बर्दियाको राजापुरमा व्यवस्थित हाट बजार नहुँदा उपभोक्तालाई शास्ति भएको छ। भौरा क्षेत्रको राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका स्थानीयको मुख्य बजार राजापुरमा व्यवस्थित हाट बजार नहुँदा स्थानीयलाई किनमेल गर्न समस्या भएको हो। राजापुर नगरपालिकामा बजारमा हप्तामा 2 दिन मंगलबार र शनिबार हनुमानगढी मन्दिर प्राङ्गणमा हाट बजार लागे पनि बजार व्यवस्थित नहुँदा सडकमै किसानहरू तरकारी फलफूल बेच्न बाध्य भएका छन्। गेरुवाबाट तरकारी किन्न राजापुर आएका स्थानीय सुरज थारूले बजार व्यवस्थापन नभएकाले हिँड्न पनि समस्या भएकाले उचित हाट बजार बनाउन सके तरकारी उत्पादक किसान र उपभोक्ता दुवैलाई फाइदा हुने बताउनुभयो। राजापुर नगरपालिका वडा नम्बर 3 का स्थानीय तरकारी उत्पादक किसान कन्हैया थारूले स्थानीय सरकारले उत्पादक र विक्रेताबाट सामान्य कर लिएर व्यवस्थापन गर्न सकेको भए व्यापारीहरू पनि खुसी हुने धारणा राख्नुभयो। अहिले हनुमानगढी मन्दिर प्राङ्गणमा पसल लगाउँदा घाम लागेको बेलामा र पानी परेका बेलामा समस्या हुने गरेको स्थानीय व्यापारी थारूले बताउनु भएको छ। राजापुर नगरपालिकामा स्थानीय मानव बेचबिखन नियन्त्रण समितिको बैठक सम्पन्न भएको छ। बाँके युनेस्को क्लबले प्लान इन्टरनेसनल नेपालसँगको साझेदारी तथा सुरक्षा परियोजना अन्तर्गत समितिको बैठक बोलाएको हो। बैठकमा मानव बेचबिखन रोकथाम, बालबालिका, महिला तथा अन्य जोखिममा रहेका समुदायहरूको संरक्षणका लागि भइरहेका गतिविधिहरूको समीक्षा गर्दै बहुपक्षीय समन्वयलाई थप प्रभावकारी बनाउने विषयमा विस्तृत छलफल गरिएको थियो। बैठकले स्थानीय सरकार, सरोकारवाला निकाय तथा विकास साझेदारबीच नियमित समन्वय र सहकार्यले मानव बेचबिखन विरुद्धका कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न महत्त्वपूर्ण भूमिका खेल्ने राजापुर नगरपालिकाकी उपप्रमुख एवं बैठककी अध्यक्ष मनकला कुमारी चौधरीले बताउनु भएको छ। बैठकलाई सम्बोधन गर्दै निमित्त प्रमुख प्रशासकीय अधिकृत टीकानाथ गोसाईले मानव बेचबिखन नियन्त्रण तथा महिला र बालबालिकाको सुरक्षा सुनिश्चित गर्न स्थानीय सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो।